प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दै संसदमा पेश हुने अध्यादेश र आवश्यक रणनीति बनाउने तयारी। कृत्रिम बौद्धिकको क्षेत्रमा चिनिया कम्पनीले सञ्चालन गरेको डिपसिकका कारण विश्व बजारमा हलचल। र नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I series आजदेखि सुरु हुँदै उद्घाटन खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सरकारले हालै जारी गरेको अध्यादेशको विरोध जनाउँदै भोलिबाट सुरु हुने संसद अवरोध गर्ने संकेत गरेको छ। सरकारले ल्याएका 6 अध्यादेश संसदमा पेश गरी द्रुत मार्गबाट प्रतिस्थापन विधेयक पारित गराउने योजना बनाइरहँदा प्रतिपक्षी माओवादी केन्द्रले भने त्यसको प्रतिवादसहित संसद अवरोध गर्ने संकेत दिएको हो। माओवादी केन्द्रले संसदमा पेश हुने अध्यादेशबारे छलफल गर्न र आवश्यक रणनीति बनाउन आज संसदीय दलको बैठक समेत बोलाएको छ। सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकसित राजनीतिक घटनाक्रमबारे जानकारी गराएपछि अध्यादेशबारे छलफल गर्ने र रणनीति बनाउने तयारी भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। सरकारले हिउँदे अधिवेशन छलेर अध्यादेशबाटै शासन गरी स्वेच्छाचारी बनेको भन्दै माओवादी केन्द्रसहित विपक्षी दलहरूले सुरुदेखि नै आपत्ति जनाउँदै आएका छन्। सभामुख देवराज घिमिरेले यसअघि बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत सत्तापक्षका मुख्य सचेतकहरूले अध्यादेशबारे बचाउ गर्दा प्रतिपक्षी दलका प्रमुख सचेतकहरूले त्यसको प्रतिवाद गरेका थिए। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशको प्रतिरक्षा गर्न सांसदहरूलाई निर्देशनात्मक उर्दिने जारी गर्नुभएको छ।
तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदैछन्। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन नयाँ वर्षका रूपमा विविध कार्यक्रम गरी सोनाम लोसार पर्व मनाउने गर्दछन्। तामाङ भाषामा लोको अर्थ वर्ष वा वर्ग तथा सारको अर्थ नयाँ भन्ने हुन्छ। आजदेखि खरायो वर्ग पूरा भएर गरुड वर्ष प्रवेश भएको छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ग पशुपक्षीको नामबाट गणना गरिएकाले तामाङ समुदायलाई प्रकृति पूजक पनि भन्ने गरिन्छ। लोसारका 12वटा जीवजन्तुका नामबाट लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। यस पर्वमा तामाङ समुदायले कुलपूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसियाली आदान प्रदान गर्छन्। सोनाम लोसारका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। देशका विभिन्न स्थानमा बसोबास गर्ने तामाङ सहित याल्मो, थकाली, जिरेल, भोटे, दुरा, लेप्चा आदि जाति तथा समुदायले आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएको पाइन्छ। राजधानीको टुँडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा पनि विभिन्न कार्यक्रम आयोजना गरी लोसार पर्व मनाइँदैछ।
माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी हेमन्त राईलाई पराजित गर्दै सापकोटा क्रान्तिकारीको अध्यक्षमा निर्वाचित हुनुभएको हो। सापकोटा 686 मतसहित विजयी हुँदा उहाँका प्रतिद्वन्द्वी राईले 615 मत प्राप्त गर्नुभयो। यस्तै अर्को उपदेश कुमार यादवले 310 र सुदिन पौडेलले 192 मत प्राप्त गर्नुभयो। महासचिवमा रोशन थापा मगर विजयी हुनुभएको छ भने उपाध्यक्षमा अटल आचार्य, मदन भट्टराई, दिपा जैसी, विराज थापा, ममता अधिकारी, अभिमन्यु यादव, कृष्ण सुनार, सन्दीप पुन र उमेश कणेल विजयी हुनुभयो। यस्तै उपमहासचिवमा विपिन पोखरेल सहित 9 जना र सचिवमा प्रेम जैसी, वीरेन्द्र जीसी सहित 11 जना निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा फुलमाया राणा मगर विजयी हुनुभएको छ। अखिल क्रान्तिकारीले 32 वर्षे उमेर हद लगाएर नयाँ नेतृत्व छानेको हो।
नेपाली कांग्रेसले आयोजना गरेको नेपाल स्टार्टअप तथा साना तथा मझौला सम्मेलनमा आज विभिन्न 3वटा सत्रमा छलफल हुँदैछ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा हिजोबाट सुरु भएको सम्मेलनमा दोस्रो दिन आज उद्यमशीलता र विकास, महिला उद्यमशीलता र तेस्रो सत्रमा मेरो उद्यमशील यात्रा शीर्षकमा छलफल हुने कांग्रेसको उद्यमशीलता तथा साना मझौला व्यवसाय विभागले जनाएको छ। उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागले स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले सुरु भएको दुई दिने सम्मेलन आज सकिँदैछ। यसै सन्दर्भमा हामीले पार्टीले गरेको स्टार्टअप सम्मेलनबारे काङ्ग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागकी प्रमुख उर्मिला थपलियालाई सोधेका छौँ।
करिब करिब 8000को हाराहारीमा हिजो व्यक्तिहरू आउनुभयो होइन। तर के रहेछ भने यो मान्छेलाई केही नयाँ गरेको कुरामा केही कुराहरू सिक्नलाई, केही कुरा बुझ्नलाई व्यक्तिहरू धेरै आतुर छन्। एकदमै धेरै व्यक्तिहरू त्यो चाहिँ इच्छुक रहेछन् भन्ने कुरा चाहिँ हिजोबाट प्रमाणित भयो। खास के हो भने हामी साना तथा मझौला व्यवसायीहरूको खास समस्या के हो, के कारणले उनीहरू उद्योगमा दर्ता गर्छन् अनि त्यसपछि काम गर्दैनन् भन्ने कुराहरू साना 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 कुराहरूले पनि उनीहरूलाई धेरै प्रभाव पारिरहेको छ। एकै ठाउँमा व्यवसायीलाई नीति निर्माण गर्ने व्यक्तिहरूलाई र विज्ञहरूलाई राखेर हामीले गरेको सम्मेलन भनेको यो खर्किलो सम्मेलन हो। आलोचना त हेर्नुहोस्, जे गरे पनि आलोचना गर्छन् मान्छेले, राम्रो काम गरे पनि गर्छन्, नराम्रो काम गरे पनि गर्छन्। तर यसले धेरै फाइदा गर्छ, व्यवसायीलाई पनि फाइदा गर्छ, सरकारसँग पनि त्यो कुरालाई मध्यनजर घचघचाउने काम गर्छौँ र प्लस हामी स्थानीय तहको सरकारलाई पनि झकझक्याउँछौँ। नव प्रवर्धनहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, यो डिजिटल आर्थिक क्षेत्रलाई IT विकासका लागि कसरी यसलाई काम गर्न सकिन्छ भन्ने कुरालाई पनि हामी अलिकति जोड दिएर काम गर्छौँ।
नेपाली कंग्रेस आफै सरकारमा छ, सरकारी स्तरमा सम्मेलन हुनुपर्नेमा पार्टीगत रूपमा किन भयो?
सरकार र पार्टी भनेको पृथक कुरा हो। पार्टीले गर्नुपर्ने र सरकारले गर्नुपर्ने कुराहरू धेरै फरक कुराहरू छन्। हामीले यो पार्टीको मार्फत चाहिँ सरकारलाई ध्यान आकर्षण गराउँछौँ। सरकारमा बस्नु, पार्टी सञ्चालन गर्नु नितान्त फरक कुरा भएको कारणले गर्दाखेरि सम्मेलन सरकारले होइन पार्टीले आफ्नो तर्फबाट किन साना तथा मझौला व्यवसायहरूको समस्या बुझ्ने, उनीहरूको समस्यालाई समाधान गर्ने पुलको भूमिका निर्वाह नेपाली कङ्ग्रेसले गर्नुपर्छ भन्ने हिसाबले पनि। र अर्को कुरा विदेश पलायन भइरहेको युवाहरूलाई अब नेपालमै रोजगारी सिर्जना गर्न नेपालमै केही गर्नुपर्छ, केही हुन्छ भन्ने विश्वास दिलाउनलाई पनि यो खालको कार्यक्रम जरुरी छ।
विज्ञहरूलाई यहाँले समेट्नुभयो, अन्य सरकार क्षेत्रलाई समेट्नुभयो, तर उद्योग मन्त्रालय मार्फत पनि त स्टार्टअप सम्बन्धी काम हुँदै आएको छ। सरकारले सोका लागि ऋण समेत दिँदै आएको छ। मन्त्रालयसँग चाहिँ समन्वय हुन सक्थेन?
हामीले 2-3 पटक गएर मन्त्रालयमा पनि ध्यान आकर्षण गरेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। मन्त्रीज्यूलाई पनि हामीले बोलाएका थियौँ होइन, तर मन्त्रीज्यूहरू हिजो आउनु भने आज अर्थमन्त्री आउनुहुन्छ, उद्योग मन्त्री बाहिर जानु भएको छ, पनि एकदम आउने इच्छुक हुनुहुन्थ्यो। हामीले कोअर्डिनेसन गरिरहेका छौँ। कस्तो भने सरकारले गर्ने काम र हामीसँग हुने काम फरक कुरा हो। सरकारलाई हामीले लबिङ गर्न सक्छौँ, उनीहरूको जनआवाज उनीहरूको बुझेको भए, उनीहरूको सुनेको भए, उनीहरूको समस्यालाई सम्बोधन गरेको भए पार्टीले हामीले यसरी कार्यक्रम गर्नुपर्ने आवश्यकै थिएन नि। त्यस कारणले गर्दा उहाँहरूको कुरा सानो सानो कुरा उहाँहरूको धेरैको पहुँच पनि पुग्दैन। जस्तो धेरै कुराहरूको समस्या छ, सहुलियत ऋणको कुरा गरेर सहुलियत ऋण पनि पहुँच हुने मान्छेहरूले मात्रै पाएका छन्, सर्वसाधारणले पाउनलाई अलिक मुस्किल छ। त्यस कारणले गर्दा जति अहिले उद्योगमा दर्ता भएका साना तथा मझौला व्यवसायहरूको उद्योगमा दर्ता भएका पनि 30% मात्रै अहिले काम गरिरहेका छन्। त्यो 100% मात्रै काम गर्ने अवसर सिर्जना नेपालमा भयो भने कुन चाहिँ युवा विदेश पलायन हुन्छ र त्यो बाध्यतालाई रोक्न अब हामी पुलको भूमिका निर्वाह गर्न खोजेको हामीले।
साना तथा मझौला व्यवसायीले उत्पादन गरेका वस्तुको बजारीकरण तथा उद्यमशीलता विकास गर्ने उद्देश्यले सुरु भएको सम्मेलनको पहिलो दिन हिजो 8000 भन्दा बढीले अवलोकन गरेका थिए। सम्मेलनमा 80 भन्दा बढी स्टल राखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। कृत्रिम बौद्धिक अर्थात् एआईको क्षेत्रमा चिनिया कम्पनीले सञ्चालन गरेको डिपसिकका कारण विश्व बजारमा हलचल मचाएको छ। विशेष गरी अमेरिकी कम्पनी ओपन एआई, मेटा जस्ता एआईमा नेतृत्व गर्दै आएका कम्पनीलाई डिपसिकले टक्कर दिँदै निकै सस्तोमा आफ्नो सेवा प्रदान गरेका कारण प्रविधि क्षेत्रमा सो हलचल आएको हो। अमेरिकी कम्पनीले प्रयोग गर्दै आएका प्रविधिलाई नक्कल गरेर सञ्चालनमा ल्याइएको तर त्यसलाई प्रतिबन्ध लगाउन समेत मुस्किल हुने भन्दै अमेरिकामा चिन्ता समेत व्यक्त भएको छ। अमेरिकाको राष्ट्रपति कार्यालयमा समेत डिपसिकलाई प्रतिबन्ध लगाउने विषयमा आवाज उठ्न थालेको छ। आफूले लामो समयको अध्ययन तथा पर्याप्त मेहनत गरेर एआई सञ्चालनमा ल्याएको तर चिनिया कम्पनीले त्यसलाई नक्कल गरेको दावी अमेरिकी कम्पनीको छ। तर नक्कल गरेको तरिका समेत थाहा नहुने गरी काम गरेको अमेरिकी एआई कम्पनीको दावी रहेको छ।
अब खेल प्रसङ्ग। महिला T20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक क्रिकेट श्रृङ्खला आजदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपालले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित T20 श्रृङ्खला खेल्न लागेको हो। नेपालले त्रिकोणात्मक श्रृङ्खलाको उद्घाटन खेलमा नेदरल्यान्ड्सको सामना गर्नेछ। यी दुई टोलीबीचको खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। महिला T20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक श्रृङ्खला नेपालले खेल्न लागेको ठूलो प्रतिस्पर्धा मध्येमा पर्छ। गत जुलाईमा श्रीलङ्कामा सम्पन्न महिला एसिया कप नेपालले खेलेको सबैभन्दा ठूलो प्रतियोगिता थियो। यो श्रृङ्खलामा 3 राउन्ड रबिनमा प्रतिस्पर्धा हुनेछ। सर्वाधिक अङ्क बटुल्ने टोली प्रतियोगिताको विजेता बन्नेछ। महिला T20 अन्तर्राष्ट्रिय प्रतियोगिताको वरीयतामा थाइल्यान्ड 13औं, नेदरल्यान्ड्स 16औं र नेपाल 20औं स्थानमा रहेको छ। एसियाली क्षेत्रमा भएका कारण नेपालले थाइल्यान्डसँग एसियाली क्रिकेट परिषदको प्रतियोगितामा नियमित खेल्दै आए पनि नेदरल्यान्डसँग पहिलो पटक खेल्न लागेको हो। थाइल्यान्ड पनि नेपालमा आएर पहिलो पटक खेल्दैछ। यस श्रृङ्खलाका लागि क्यानले यसअघि नै इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। क्यानले प्रतियोगितामा समर्थकले निशुल्क मैदानभित्रबाट खेल हेर्न मिल्ने व्यवस्था मिलाएको छ।
सभापति कप फुटबल प्रतियोगिताको उपाधिका लागि संकटा क्लबले आयोजक नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमतीको सामना गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने दोस्रो सेमी फाइनल साँझ 5 बजे सुरु हुनेछ। संकटाले पहिलो सेमी फाइनलमा मछिन्द्रलाई सडन डेथमा पराजित गर्दै सभापति कपको फाइनल यात्रा तय गरेको हो। दशरथ रंगशालामा भएको खेलको टाई ब्रेकरमा संकटा 8-7 गोलले विजयी भएको हो। दोस्रो सेमी फाइनलमा बागमतीले न्यू रोड टिम एनआरटीलाई टाई ब्रेकरमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। उपाधि विजेताले 26 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेताले 13 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।